उम्मेदवार रहनुभएको विजय गच्छेदारले प्रशासनको आड, सिडिओ प्रशासन र तपाईको पुलिस प्रशासन लगायत प्रशासनिक कर्मचारी प्रशासन लगायत तिनीहरूको आडमा रहेर त्यस बेला करिब 17 मिनेटको लाइन काटी र पटक पटक चाहिँ त्यहाँ रहेका हाम्रा पार्टीका कार्यकर्ता तथा नेताहरूले जुन मत बाकसहरू स्टोरेज गरेको थियो, भण्डारण गरेको थियो, त्यसको पहरेदारी गर्दा गर्दै त्यहाँबाट सबैलाई खेदेर निकालेको र मतगणना स्थलमा, मतगणना रुममा रहेका मतगणकहरू, विभिन्न पार्टीका समेत मतगणकहरूलाई त्यहाँबाट तेर्साएर त्यहाँको कार्यकारी रहेको त्यसबेला बहालवाला डिएसपीले घिचारेर बाहिर निकालेर त्यतिखेर चाहिँ मतपत्रहरूमा बदर मत गराई त्यस बेला पनि 362 मतले विजय प्राप्त गरेको सोही विजय गच्छेदार अहिलेको आसन्न प्रतिनिधि सभा निर्वाचनमा नेपाली कङ्ग्रेसबाट उम्मेदवार भएर सोही खालको घटना दोहोऱ्याएर पुनः त्यो घटनालाई यसरी डकैतीको शैलीमा उहाँले 3-4 ठाउँभन्दा बढी त धाँधली स्वरूप बाकसमा चाहिँ एकलौटी रूपमा रुख चिन्हमा छाप लगाउन लगाए जस्तो यहाँ मैले बुदागत रूपमा नामसहित फोटोसहित र विभिन्न अनलाइन मिडिया अथवा सोसल मिडियाहरूमा त्यस्ता सूचना सम्प्रेषण पनि भइसकेको अवस्था छ, त्यो पनि म जानकारी गराउन चाहन्छु। त्यसका साथै जो चाहिँ नेपालमा अथवा यो नेपाल सरहदभित्र नेपाल राज्यमा देश विकास र समृद्धिको लागि साँचो मनले जनताको अभिमत प्राप्त गर्नको लागि जनताले पनि स्वस्फूर्त अभिमत दिएको व्यक्तिलाई के अरे जनप्रतिनिधिको रूपमा खडा हुन नदिने त्यस्ता बाधकको रूपमा नेपालमा त्यस्तो खालको के अरे प्रतिनिधिलाई जनप्रतिनिधि बनाएर जुन ल्याइने अथवा प्रशासनको आडमा डकैतीको शैलीमा जुन गरिएको विजयलाई त्यो कतै पनि मलाई स्वीकार्य छैन। र यसको लागि म कानुनत उपचारको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतको त्यस्तो कानुनी संरक्षणकर्ता अथवा कानुनी व्यवस्थापन गर्ने निकायमा चाहिँ म पनि आफ्नो पहल कदमी गर्नेछु भनेर म समग्र यो प्रेस जगत अथवा सम्पूर्ण यहाँ सूचना सम्प्रेषण गर्नुहुने मित्रहरू मार्फत तपाईँहरूको यो मिडिया सञ्चार मार्फत म भन्न चाहन्छु कि एउटा आम स्वच्छ छवि, स्वच्छ र इमान्दार छविले काम गर्न चाहने जनताको अभिमत समेत प्राप्त गरेको व्यक्तित्वलाई अवरोध र बाधक गराएर उसलाई चाहिँ छेकबार गराएर एउटा चाहिँ पैसा र उसको दम्भित सत्ताको दुरुपयोग गरेर अहिलेको ऊ के अरे सरकार र सत्ताको दुरुपयोग गरेर राज्य सत्ताको कोषलाई समेत दुरुपयोग गरेर उहाँले जुन 3 नम्बर क्षेत्रमा रात्रिकालीन मलाई लाग्छ 18-19 वटा गाडी लिएर बिचमा आफू विजय गच्छेदार बसेर फेटा बाँधेर त्यसरी गाउँ गाउँ टोल टोलमा पैसाहरू बाँड्ने जुन गर्यो, मतदाताहरूलाई नकारात्मक प्रभावित गराएको थियो। त्यसको परिणाम त तैपनि जनताले, म भन्न चाहन्छु, वाम गठबन्धनकै तर्फबाट मलाई उम्मेदवार बनाएकै भगवती चौधरीकै पक्षमा मत हालेका थिए जनताहरूले। तथापि पनि सो मतलाई पनि मतदाता के अरे क्षेत्र नम्बर 3 र 2 को के अरे निर्वाचन अधिकृतको समेत मिलोमतोमा जिल्लाको एसपीको कमान्डमा रहेका केही प्रहरी बलहरूको सहयोगमा उहाँले चाहिँ विभिन्न 4 स्थलमा बालकुण्ड भनेको दुबी 10 के अरे दुबी 9 बालकुण्ड केन्द्रमा त्यस्तो धाँधली गरेको। त्यसरी नै सिमरिया केन्द्र जब अपराह्न हुन थालेपछि मैले पनि खबर पाएँ, त्यहाँ कर्मचारीले एकोहोरो चाहिँ रुख चिन्हमा आफैले भोट खसाल्दै गरेको अवस्थामा त्यहाँ पनि हाम्रा एजेन्टहरू मार्फत र त्यहीँका केही सेक्युरिटी मार्फतबाट सूचना थाहा पाएको हुँदा त्यहाँको मतदानमा जब हामी त्यो बाकस खोल्यौँ र सबै रुखहरूको भेट्दाखेरि साँचो कुरा यथार्थ थाहा भयो। त्यसरी नै चिमडीको मजदुर किसान के अरे निमावि त्यो स्कुलको मतदानमा स्वयं आफै एसपी उपस्थित भएर बिहान 7 बजेदेखि मैले सुन्नमा आएको त्यसरी बसेर आफै उपस्थित भएर रुख चिन्हमा मतदान गर्नुहोस् भनेर मतदातालाई प्रभावित गरेको र त्यसरी नै नवीन शिक्षा निकेतन दुबी भनेपछि यो 2 नम्बर दुहोबी वार्डामा पर्ने शिक्षा निकेतनमा त्यहाँ पनि स्वयं दुबी नगरका मेयरले उपस्थित भएर मतदाताहरूलाई रूपमा मतदान गर्नुपर्छ र केही मतदाताहरूलाई उसको हातबाट लिएर मतदान अधिकृतले समेत त्यहाँ चाहिँ मत खसालिएको कुराहरू विभिन्न सामाजिक सञ्जालमा पनि समाचार बनेर बाहिर आएकै कुरा छ। त्यसकारण म आग्रह र अनुरोध गर्न चाहन्छु तपाईँ मिडियाकर्मी सञ्चार जगतलाई, तपाईँहरूले पनि देश विदेश जगतमा यो उहाँको जुन जनताबाट अभिमत प्राप्त गरेर विजय हुनुपर्ने त्यस्तो जनप्रतिनिधि पर्नुको सट्टा उहाँले एउटा डकैती र चोरीको शैलीमा आफूलाई विजय प्राप्त गरेर त्यसरी चाहिँ एउटा प्रतिनिधि सभा के अरे सांसद बन्ने जुन उहाँले अहिले विजय जुलुस मनाउँदै हुनुहुन्छ, त्यसमा जनतालाई पनि र हामी हाम्रा वाम गठबन्धन भनौँ अथवा जे भनौँ अथवा हामीलाई हाम्रा परिवारलाई कतै पनि स्वीकार्य छैन। र यो स्वीकार्य नहुँदाखेरि म भन्न चाहन्छु तपाईँहरूको मिडिया सञ्चार जगतकै मार्फतबाट यहाँ आम सञ्चारकै माध्यमबाट यो आग्रह र अनुरोध र मेरो सम्प्रेषण र मेरो अनुरोध विनम्रताको साथ भन्न चाहन्छु। म पनि भगवती चौधरी यदि सांसद हुँदैन भने विजय गच्छेदार पनि त्यो क्षेत्रबाट सांसद बन्नु हुँदैन, उहाँले टीका लगाइनु हुँदैन र राज्यले उहाँलाई विचाराधीनमा राखेर मैले पनि राष्ट्रिय अन्तर्राष्ट्रिय जगतको त्यस्तो कानुनी उपचार पाउने ठाउँमा जानेछु र उहाँलाई कानुनी उपचार पाउन कानुनी उपचारको निष्पक्षताको रूपमा यो फैसला गर्नको लागि त्यतिन्जेलसम्मको लागि जतिन्जेलसम्म यो संविधान के अरे प्रतिनिधि सभा सदस्यको अवधि रहनेछ त्यतिन्जेलसम्मको लागि उहाँलाई पनि त्यस्ता अदालतहरूमा राष्ट्रिय अन्तर्राष्ट्रिय अदालतहरूमा घचेट्नको लागि म पनि तयार रहनेछु भनेर म आम सञ्चार माध्यमको तर्फबाट उहाँ जनताको जनप्रतिनिधि होइन, एउटा लुटेरा डाका हो। यस्तो डाकालाई कहिले पनि नेतृत्व नेता भनेर 26 वर्षको सत्ता चलाउँदा जनताले पटक पटक उहाँ 18 पटक मन्त्री भनिरहँदाखेरि जनताले मलाई लाग्छ 7,000 देखि 10,000 बढी अभिमत भगवती चौधरी अथवा वाम गठबन्धनकै उम्मेदवारलाई दिएको थियो।